ल पत्रकारहरूलाई निःशुल्क गरिदिनुहोस्।
त्यसो भनिदिनुहोस् न। सुन्नुहोस्,
एउटा अनुरोध आज घोषणा भित्र घर जान चाहन्छन्, तपाईँले आज घोषणा गरिदिनुहोस्, म सबै पत्रकारलाई म गन्तव्यमा पुर्याइदिन्छु।
ऋषि ऋषि धमलाज्यूकै मुखबाट यातायात व्यवसाय र मजदुर पनि बिजोगमा छन्, बाटामा छन्, त्यो पनि भनिदिनुहोस् न।
म भन्छु, म यातायात व्यवसायलाई साथ दिन्छु, मजदुरलाई साथ दिन्छु।
हो, त्यसो भनिदिनुहोस् न। हो, त्यसो भनिदिनुहोस् न।
ल पत्रकारहरूलाई निःशुल्क गरिदिनुहोस्।
सुन्नुहोस्,
एउटा अनुरोध आज घोषणा भित्र यति एउटा घोषणा गरिदिनु पत्रकार साथीहरूलाई।
ऋषि साहब, म ऋषि साहबलाई अनुरोध गर्न चाहन्छु, म स्टन्टबाजी गर्न चाहन्छु।
होइन, स्टन्टबाजी होइन, स्टन्ट पत्रकार
सुन, म एक मिनट, म सम्मानित पत्रकारज्यूहरूलाई तपाईँहरूले सडकको खबरदारी देशव्यापी रूपमा गराउनुहोस्, समयमा गाडी आवत जावत गराउने वातावरण गराउनुहोस्। म तपाईँहरूको लोकप्रिय सञ्चारकर्मीप्रति म लोकप्रिय बनेको मान्छे हुँ, तपाईँहरूलाई सम्मान गर्ने मान्छे हुँ। तपाईँहरूलाई जाँदाखेरि जे जे गर्नुपर्ने फेसिलिटी गर्नुपर्ने सुविधा गर्ने तपाईँले भन्नुहुन्छ छ्याट्ट छुट गरिदिनुहोस् भने होइन, मैले घोषणा हुँदै मैले गर्ने कुराहरू, महासङ्घले गर्ने कुराहरू, नेपालभरिबाट यातायात व्यवसायले गर्ने कुरामा पत्रकारहरूलाई यो तपाईँहरू यहाँ काम गरिरहनु भएको छ अनि कता टिकटको तपाईँहरूलाई पहिलो प्रायोरिटी राखेका छौँ, हामीले प्रायोरिटी राखेका छौँ।
गरिदिनुहोस्। होइन, घोषणा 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 देशभरिको पत्रकारहरूलाई
त्यस कारणले सच्चा पत्रकारलाई सच्चा व्यवहारका साथ हामी काम गर्छौँ, सहयोग गर्छौँ।
सहयोग गर्नुहोस्।
शरद सर, मेरो प्रश्न, तपाईँ आज पत्रकारको ठुलो कुरो होइन, होइन?
तर म एकै
हो,
निर्माण नभएको।
हामीलाई मन्त्रालयले सरकारले गाडी निकाल्नुहोस् भनेपछि मात्रै हामीले सबै बस पार्कमा गाडी इमान्दारीसँग राखेका थिए। यात्रु अस्तिदेखि सबै गाडीमा बसेका थिए, यात्रु त्यहीँ जुलुस लाउन थाले, यही हो नि कुरा। त्यही भएर टिकट गर्नु हुँदैन भनेको कारण तयारी गाडी भएपछि मात्रै डाक्टर साहबलाई पनि बौद्धिक व्यक्तित्वलाई मैले भने टिकट होइन, बन्दको कुरा होइन, गर्ने अहिले विभागमा छलफल छ, गर्ने कि नगर्ने, विभागमा अग्रिम बुकिङ अहिले 3 बजे हो।
अब टिकट बन्द भएन किन? ल अब अग्रिम बुकिङ, अग्रिम बुकिङ बन्द गर्नुहोस्, अग्रिम बुकिङ बन्द गर्नुहोस्।
तपाईँहरू त्यो भन्नुहुन्छ भने तपाईँहरूको सल्लाह अनुसार हामी छलफल गर्छौँ।
अब अन्धविश्वास जान्छ, पैसा तिर्दै बन्द गर्नुहोस् अग्रिम बुकिङ।
विभाग मैले अनुरोध के गर्न चाहन्छु भने जो गाडी पठायो अहिले बसिरहेका छन् गाडी, त्यो यात्रु 11 गतेदेखि बसेका यात्रु तपाईँहरूलाई थाहा छ, 12 गते अग्रिम खुल्यो। अनि के भन्छ भने सबै गाडी पेसेन्जर गाडीमा बस्नुभयो, घर कोठा हुने त बस्नुभयो, होटेलमा पैसा नहुने ती गाडीमा सुत्नुभयो, हामीले बस पार्कमा सुतायौँ, सबै राख्यौँ। अनि हिजो सरकारले, गृह मन्त्रालयले, ट्राफिकले यो गाडी निकालिदिनुहोस्, यो पठाउँ, उताबाट उता गाडीका 1000 3000 गाडी काठमाडौँ भित्री आयो, मालवाहक ठुला ठुला अति आवश्यक खाद्यान्नका सामान गाडी पनि भित्री आयो। मेरो कुरा पनि बाटो विकल्प छैन के, त्यस कारणले लैजाऊ भनेपछि हामीले लगेर ए तिमीहरू गाडी थुनेर राख्ने भन्ने तपाईँहरू नि हो, हामीलाई चपेटामा नपार्नुहोस्, साँडेको जुदाई बाछाको मिचाइमा हामी नपारौँ। सबै मैले भने नि नागरिक समाज, राजनीतिक दल सबैको सहमतिका साथ यो विपदलाई चाहिँ सामना गर्न, यो राष्ट्रिय पर्वलाई सामना गर्न सबै नेपाली जुम्ला, ताप्लेजुङ, ओलाङजुङ, गोला, खोटाङ सबै पुगेर टिका लाउने वातावरण तपाईँहरूले गरिदिनु। टिकट काटेर गाडीमा हालिदिन हामीलाई के आपत्ति छ के, हालिदिन्छौँ नि हामी। जाने आउने वातावरण ट्राफिकले सहज ढङ्गबाट चेकिङ, प्रहरीले ट्राफिकले चेकिङ सहज गरिदिनु पर्यो। गाडीमा के ल्यायो, कता हो यो, को हो मान्छे हो, के हो, झन्झटिलो काम गरिदिनु भएन। काहीँ झन्झटिलो नगरिकन हामी गर्नुहोस्, हामी प्रतिबद्ध छौँ। हामीले यात्रुलाई राम्ररी पुर्याउन पाए। रातभरि फोन आउँछ किन गाडी छोड्नुभयो भनेर, अब हेर्नुहोस् त, अनि फेरि फोन आउँछ, म हिजो यहीँ थिएँ, तपाईँ हिजै पत्रकार सम्मेलन हुन्छ कि भनेर म यहाँ आइपुगेको थिएँ, सर त्यहाँ जुलुस लाउन लाग्यो, त्यो गाडी छोड्नु परेन, हामी जानु परेन भनेर यात्रुहरू पनि त अलिकति अलि काट्ने कि नकाट्ने, जाने कि नजाने भन्ने पनि निर्णय गर्नु पर्यो कि यो विषम परिस्थितिमा। अनि ड्याम्म तरिकाले के भन्छ, गाडी आऊ भन्नु चढ्नुहुन्छ, अनि लिएर जान सकिएन भनेदेखि अलि अगाडि बढाउनुहोस् न भन्नुहुन्छ, स्टार्ट गर्नुहोस् त, अलि अगाडि जाउनु, अलि तलतिर ठिक हुन्छ भनौँ, कहाँबाट झम् मान्छ, अनि त्यो गाडीलाई किन गाडी ल्याएको, किन मारेको भनेर हामीमाथि आलोचना। यो कुरा पनि तपाईँहरूले सप्रेसन गरिदिनुहोस् आदरणीय मित्रहरू, आदरणीय सञ्चारकर्मीहरू, किनभने जीवनभन्दा ठुलो अरू केही होइन। बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ। म त अनुरोध गर्न चाहन्छु, बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ। यसपटक असाध्यै गाह्रो छ। हेर्नुहोस् है, मैले यहाँ तपाईँहरूलाई यो सम्मानित ठाउँमा आएर हावादारी कुरा त म गर्नु जिम्मेवार व्यक्ति हो, म जिम्मेवार ढङ्गबाट ज्यान फालेर काम हो। उही ऋषिजीले भने जस्तो, ऋषि सरले भने जस्तो 4 घन्टा पनि सुताइ छैन के, सुताइ छैन, बसाइ छैन, 2 बजे फोन आउँछ, 3 बजे आउँछ, रेस्पोन्स गर्नुपर्छ, आधिकारिक ठाउँमा बसेपछि रेस्पोन्स गर्नुपर्छ। त्यस कारणले यो पटक गाह्रो छ, पूर्वाञ्चल सबै समस्या भइरहेछ। भर्सक यसपटक यी बसेर धेरै जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामै पनि गयो, श्यामै पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ पनि भन्छु। म त अनुरोध गर्न चाहन्छु, देश विदेशबाट, खाडी मुलुकबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा थुप्रै नेपाली दाजुभाइ आउँदै हुनुहुन्छ। आज हेर्नुहोस् त, सामाजिक सञ्जालबाट आज सरकारले उति हुँदाखेरि रेस्क्यु गर्न नसक्यो, अनि हामीले कसरी रेस्क्यु गर्ने, के गर्ने? हामीलाई तपाईँहरू कसैले गाली नगरिदिनुहोस् ल, यसपटक है गाली नगरिदिनुहोस् ल हामीलाई।